हेलो नमस्ते। यो चाहिँ हाम्रो दोस्रो भिडियो हो। पहिलो भिडियो हेर्नुभएको छैन भने यो ब्याक गरेर पहिलो भिडियो हेर्नुहोला। त्यो भयो भने कम्प्लिट हजुरहरूले इन्फर्मेसनहरू पाउनुहुनेछ। मैले चाहिँ यो अर्को के कुरा गर्दै थिएँ भने पहिलो भिडियोमा यो कर्पोरेट डिस्क्लोजरको चाहिँ स्ट्यान्डर्ड चार्टरको कुरा गरेँ। आइसिएफसीको चाहिँ यसले डिभिडेन्ड डिक्लेरेसनको लागि चाहिँ नोटिस दिएको रहेछ। यो चाहिँ 5.2% क्यास डिभिडेन्ड दिएको रहेछ भनेर मैले भिडियो बनाएँ। र यो अरू चाहिँ के छ त आजको भन्दाखेरि चाहिँ आज चाहिँ यो दुइटा मात्र छ होइन। एसएसपिसीको हिजै बोनस डिक्लेरेसन भनेर चाहिँ हिजो आएको रहेछ होइन। यो चाहिँ कति दिएछ भन्दाखेरि बोनस 10% भनेर राम्रो डिभिडेन्ड दियो। त्यही भएर आज सेयरमा पनि हामीले अलिकति बढेको देख्न सक्छौँ। आज सबभन्दा धेरै कारोबार रहेकोमा एसएसपिसीलाई नै हामीले देख्न सक्छौँ होइन। त्यो प्राइस रेन्जमा 10% भनेको धेरै राम्रो हो नि त होइन। हो, त्यही भएर नै होला। आज इडिबिएलको यो चाहिँ पुरानो मैले भिडियोमा इन्क्लुड गरिसकेको थिएँ होइन। ल, अरू चाहिँ न्युजमा त्यति छैन होइन, त्यस्तो केही देख्यो भने हामी कुरा गर्दै गरौँला। आज हामीले सबभन्दा बढी बढेको भनेको आज पनि हामीले म्यानुफ्याक्चरिङलाई चाहिँ बढेको सबभन्दा धेरै प्रतिशतले बढेकोमा देख्न सक्छौँ भने यसमा सर्वोत्तम आज अलिक बढेको देख्न सक्छौँ। र ट्रेडिङमा भने थोरै प्रतिशतले बढेको छ एसटिसी, बिबिसी। होटलमा भने केडिएल अलि धेरै प्रतिशतले बढेको देख्न सक्छौँ भने माइक्रो फाइनेन्स पनि आज चाहिँ पोजिटिभ भएको देख्न सक्छौँ भने माइक्रो फाइनेन्समा यो अलि अब यसले चाहिँ अलि बढ्ने लो हायर लोवर लोको चाहिँ फर्मेसन बनायो जस्तो हायर लो चाहिँ फर्मेसन बनायो यसले यहाँ अब यहाँ यसमा हो भने हुन त यो पहिलाकै ठाउँ नै छ लोवर लो भन्दा नि ठिकै छ। अरूमा भनेको हामीले सबै नकारात्मक रहेको देख्न सक्छौँ भने अदर इन्डेक्स पनि पोजिटिभ छ, यो बाहेक अरू सबै नकारात्मक रहेको देख्न सक्छौँ भने आज पनि सबभन्दा धेरै प्रतिशतले घट्ने चाहिँ हामीले लाइफ इन्सुरेन्सलाई नै देख्न सक्छौँ। लाइफ इन्सुरेन्सलाई नै देख्न सक्छौँ र अरू कुरा गर्दाखेरि हामीले के हेर्न सक्छौँ भन्दाखेरि जस्तै आजको चाहिँ भोल्युमहरू चाहिँ टप भोल्युम सकरमा चाहिँ आएको स्क्रिप्ट चाहिँ यो चाहिँ कुन कुन भोल्युम आज स्क्रिप्टहरू परे र त्यो चाहिँ पोजिटिभ भयो भनेर हेर्न सकिन्छ। जस्तै भोल्युम सकरमा आयो तर यो नेगेटिभ भएको छ नि त भनेपछि यसलाई सेलिङ प्रेसरमा लिन सकिन्छ होइन। अब भोलि यसमा मोमेन्टम आयो भने यसमा बाइङ अपर्च्युनिटी नै लिन सकिन्छ, तर यसलाई चाहिँ नेगेटिभ भएको भएर थोरैले नेगेटिभ छ। यदि ब्याक हुने बेला नि यस्तो भइरहेको हुन्छ स्क्रिप्टहरूमा, यो हजुरहरूले याद गर्नु होला होइन। जिएमएफपिएसमा यो भोल्युम सकरमा आएको आजै यहाँ पोजिटिभ सिग्नल देखिरहेको, लगभग आरएसआई एमएसिडीमा पनि पोजिटिभ हुन खोजिसकेको छ होइन। यहाँ ड्राई भइसकेको छ सेलिङहरू नआउन छोडेर। न्यादी पनि आज हामीले पोजिटिभ देख्न सक्छौँ। एसएलबिएसएल पनि हामीले पोजिटिभ भएको देख्न सक्छौँ भने हिमालयन लघुवित्त पनि पोजिटिभ भएको देख्न सक्छौँ भने एसएसपिसी हामीले अहिले कुरा गर्दै थियौँ। मान्छेहरूले आज धेरै एकुमुलेसन गरेको छन्। प्राइस रेन्ज 549 भनेको यसलाई बोनस खानलाई ठिकै हो, किनभने हामीले अब अरू ब्याङ्किङ स्क्रिप्टहरूलाई नै लिन सकिन्छ। 10%भन्दा कम प्रतिशतको डिभिडेन्ड दिँदा नि हामीले त्यो रेन्जमा इन्भेस्ट गरिरहेकै हुन्छौँ होइन। अब यो हजुरहरूको विचार हो इन्भेस्ट गर्ने नगर्ने। एमएलबिएसएल, इएनएल होइन, यस्तो लगायतको स्क्रिप्टहरू चाहिँ आज मार्केट भोल्युम सकरमा परेका छन् भने यो बाहेकको अरू भनेको हामीले आजको गेनरमा जोशी खानी खोलाले चाहिँ आज देखिएको छ भने सर्किट नहान्यो भने अरू चाहिँ स्क्रिप्टमा हामीले देख्न सक्छौँ कि कुन स्क्रिप्ट चाहिँ आज फ्रेस सिग्नल आएको स्क्रिप्टमा कुनै देखिन्छ त, सायद यसमा अलिक छैन होला। सपोर्ट रेजिस्टेन्सको स्क्रिप्टमा हामीले यी स्क्रिप्टलाई देख्न सक्छौँ भने भोल्युम स्क्यानरले चाहिँ आएको स्क्रिप्टमा चाहिँ हामीले यी स्क्रिप्टलाई चाहिँ देख्न सक्छौँ होइन। अब यसमा चाहिँ हामीले पर्सेन्टेजभन्दा बढी प्रतिशतले बढेको अहिले जिएमएफपिएस यी लगायतका स्क्रिप्टहरू नै हामीले यहाँ देख्न सक्छौँ भने यी स्क्रिप्टहरूमा चाहिँ हामीले बाई जोनमा भएको स्क्रिप्टहरूलाई चाहिँ लिँदाखेरि पोजिटिभ नै हुन्छ होला सायद होइन।